म निर्वाचित भइसकेपछि सिद्धलेक गाउँपालिकामा जम्मा अहिलेसम्म 36वटा केसहरू अगाडिदेखिको नै मैले चाहिँ सङ्कलन गरेको छु। 36वटा केसहरू छन् र यो आर्थिक वर्षमा चाहिँ 13वटा केसहरू यहाँ दर्ता भएका छन् र तिनीहरू विशेष गरेर अब यो गाली बेइज्जती र यो चेक बाउन्स अनि जग्गा जमिनमा चाहिँ अब अलिकति मिचिएको यस्तो केसहरू चाहिँ बढी आइराखेको छ। र अर्को चाहिँ लास्ट अवस्थामा यो घर भाडा नदिएको यस्तो पनि आएका छन् र ती केसहरूमा अब हामीले चाहिँ यहाँ दर्ता गरेर वडामा नै पठाउँछौँ। यहाँ एउटा छलफल गरेर वडामा पठाउँछौँ र वडाबाट फेरि उहाँहरूले त्यहाँ मेलमिलाप समितिले त्यसलाई चाहिँ समाधान गर्नुभयो भने गर्नुहुन्छ, गर्नु भएन भने फेरि हामीले पालिकाबाट समाधान गर्छौँ। र केही केस चाहिँ अब अदालतमा, जिल्ला अदालतमा पनि गएको छ र केही हामीले त्यसरी निर्णय गरेर पठाएका छौँ भने अरू धेरै जसो केसहरू चाहिँ मेलमिलापबाट नै हामीले समाधान गरेका छौँ।
कस्ता खालका केसहरू चाहिँ जिल्ला तहमा पठाउनु पर्ने अवस्था रहेको छ?
जिल्ला तहको केसहरू भनेको चाहिँ जस्तो अब यहाँ अब यो डिभोर्सका केसहरू, यस्ता यस्ता केसहरू आउनुहुन्छ जुन हाम्रो क्षेत्राधिकार यो हाम्रो स्थानीय सरकार सञ्चालन ऐन 2074ले न्यायिक समितिलाई तोकेको भन्दा बाहिर, क्षेत्राधिकारभन्दा बाहिरका केसहरू पनि हामीले तपाईँहरूलाई भोट दिया हो, हामीले जिता हो, अनि यो चाहिँ न्यायालय हो, यो अदालत हो भनेर हामी आएको भनेर भन्नुहुन्छ। र उहाँहरूलाई चाहिँ हामीले यो चाहिँ हामी मार्फत हुँदैन भन्दाखेरि फेरि उहाँहरूले चाहिँ मान्नुहुन्न, फर्किन मान्नुहुन्न। त्यसैले उहाँहरूलाई राखेर हामीले छलफल गराउँछौँ र त्यसपछि हामीले अदालतमा पठाउँछौँ।
कहिले कहिले चाहिँ
त्यो भइरहेछ। र कति केसहरू चाहिँ अब हामीले यहाँ मेलमिलापको बाटोबाटै हामीले अगाडि बढ्ने हुँदाखेरि उहाँहरूलाई हामीले राखेर छलफल गराउँछौँ, वडामा पठाउँछौँ। त्यो गर्दा पनि उहाँहरूको चाहिँ चित्त बुझेन भने यो तपाईँहरूले गरेको चाहिँ हामीलाई खुसी छैन भन्नुहुन्छ भने अथवा मेलमिलाप गर्न चाहनुहुन्न भने चाहिँ हामीले त्यस्ता केसहरूलाई चाहिँ जिल्लामा पठाउँछौँ।
जस्तो कहिले कहिले चाहिँ एउटै पालिकाभित्रका नागरिक जसले तपाईँहरूलाई चाहिँ भोट हालेर जिताउनु भयो होइन, उहाँहरू त जो यहाँ न्याय खोज्न आउनुहुन्छ यहीँभित्र पालिकाभित्रको हुने भयो नि त होइन। त्यस्तो अवस्थामा चाहिँ एउटाले जित्ने अथवा एउटाले हार्ने भन्दा पनि जित जितको वातावरण सिर्जना गराउनको लागि चाहिँ होइन कस्तो खालको प्रक्रियाहरू अपनाएर चाहिँ उहाँहरूलाई चाहिँ मैले चाहिँ यो मुद्दा हारिनँ अथवा यो मुद्दा चाहिँ मैले जितेँ अथवा हामीले चाहिँ हाम्रो पालिकाले चाहिँ हामीलाई चाहिँ न्याय गर्यो भन्ने खालको वातावरण बनाउनको लागि चाहिँ सजिलो अप्ठ्यारो चाहिँ कस्तो रह्यो, कस्तो छ?
यसमा चाहिँ के हुन्छ भने अब जस्तो जग्गा जमिनको मिचिएको अथवा सास सिमानाका केसहरू आउँदाखेरि, कुलो पानीका साधारण केसहरू आउँदाखेरि अब हामीले यहाँबाट अमिनहरू पठाउँछौँ, भएन भने जिल्लाबाट अमिन त्यहाँ बोलाउँछौँ अनि उहाँहरूले त्यो अब नाप नक्सा निकाल्नुहुन्छ। त्यसपछि यस्तो भएको रहेछ भनेर हामीले बुझाउँछौँ भने जस्तो गाली बेइज्जती लगायत अन्य केसहरूमा चाहिँ उहाँहरूलाई चाहिँ हामीले यो अलिकति केसहरू आउने भनेकै नजिकका व्यक्तिहरूबाट आउने हुँदा तपाईँहरू छरछिमेकमा हुनुहुन्छ, आफन्तमा हुनुहुन्छ, दाजुभाइमा हुनुहुन्छ, दिदीबहिनीमा हुनुहुन्छ र आज तपाईँलाई उहाँ चाहिन्छ, बरु हामी बरु टाढा छौँ र तपाईँहरूलाई अहिले तपाईँको चाहिँ बाख्रा वस्तु फुस्केर उहाँकोमा जान्छ, भोलि उहाँको तपाईँकोमा आउन सक्छ, एक मुठी घाँस आज तपाईँले उहाँको काट्नुभयो अथवा भोलि तपाईँको यो हुनसक्छ, आज तपाईँलाई चित्त बुझेन गाली बेइज्जती तपाईँले गर्नुभयो, भोलि फेरि उहाँलाई चित्त नबुझ्दा यस्तो हुनसक्छ। यस्ता कुराहरू चाहिँ उहाँहरूलाई हामीले देखाउँछौँ। यस्तो यस्तो हो भनेर कुराहरू हामी उहाँहरूलाई सुनाउँछौँ र उहाँहरूले त्यो हामीले भनेका कुराहरू, हामीले कन्भिन्स गरेका कुराहरू उहाँहरूलाई चित्त बुझ्यो भने हामी त्यसमा मेलमिलाप गराउँछौँ, नजिक नजिक आउनुभयो भने। र उहाँहरू कुनै पनि अवस्थामा नजिक आउन सक्नु भएन, यो हुँदैन, यसरी हामी मान्दैनौँ, यो ठिक छैन, म उसको लागि चाहिँ अब जहिले पनि म चाहिँ विरोधै गरिरहेको छु अथवा म विरोधी नै हो, मैले यो दर्ता गरिसकेँ, यो केसमा चाहिँ फेरि म मिलेर केही हुँदैन, भोलि फेरि हाम्रो उस्तै हुन्छ भन्ने कुराहरू आयो भने चाहिँ अब त्यो चाहना विपरीत चाहिँ हामीले उहाँहरूलाई बलजबस्ती मिलाउनु हुँदैन र मिलाउँदैनौँ।
जस्तो मैले यहाँनिर किन जोड्न खोजेको भने यहाँहरू त एउटा राजनीतिक दलबाट टिकट लिएर चुनावी मैदानमा जानुभयो, जित्नुभयो, त्यस पश्चात चाहिँ साझा मान्छे हुनुभयो होइन। तर नागरिकलाई त के लाग्न सक्छ भने फलानु पार्टीबाट उहाँ उम्मेदवारी हुनुभयो, उहाँले जित्नुभयो, मलाई चाहिँ न्याय गर्नुहुन्न कि भन्ने लाग्न सक्छ नि त। कतिपय ठाउँमा त्यस्तो पनि भेटिएको छ। त्यस कारणले गर्दाखेरि जितजितको वातावरण सिर्जना गर्नको लागि चाहिँ, विश्वास दिलाउनको लागि चाहिँ यहाँहरूले के गर्दै आउनु भएको छ?
अब यो मैले चाहिँ अहिलेसम्म मलाई यो केसबाट चाहिँ उहाँहरूले कहिले पनि त्यो सोचेको मैले आभास गरेको छैन है। नभएको कुराहरू बोल्नु हुँदैन। उहाँहरूले कहिले पनि त्यस्तो होला भन्ने सुन्नुभएको के मलाई चाहिँ आभास पनि मैले सुनेको छैन म प्रति। र हामी जुन तिनजना न्यायिक समितिमा छौँ, हामीले अहिलेसम्म यो चाहिँ हामीले सुनेका छैनौँ र हाम्रो अगाडि यस्ता कुरो आएको छैन र पछाडिबाट पनि यस्तो भयो भन्ने चाहिँ अहिलेसम्म सुनिएको छैन। र उहाँहरूले राम्रो भनेर हामी राम्रो हुने पनि होइन, उहाँहरूले नराम्रो भनेर हामीले नराम्रो पनि होइन, तर न्यायिक क्षेत्रमा सही न्याय दिने काम हाम्रो भएकोले गर्दाखेरि अहिलेसम्म त्यस्तो मैले सुनेको पनि छैन, बुझेको पनि मलाई थाहा पनि छैन र त्यस्तो आवाज आएको छैन।
भनेको जति पनि यहाँ न्याय माग्न, न्यायको लागि भनेर न्यायिक समितिमा ढोका ढकढक्याउनु भएको छ, उहाँहरूले न्याय पाउनु भएको छ, सन्तुष्ट हुनुहुन्छ?
अहिलेसम्म सन्तुष्ट हुनुहुन्छ र हामीले उहाँहरूलाई नै बोलाएर फेरि एउटा तालिम, यो कानुनी साक्षरताको तालिम पनि हामीले उहाँहरूलाई समावेश गरेका थियौँ, पीडितहरूलाई समावेश गराएका थियौँ। उहाँहरू के कस्तो हुनुभयो, यो कुराहरू उहाँहरूलाई बुझाइ कस्तो लाग्यो भन्ने विषयमा चाहिँ त्यो कानुनी साक्षरता भयो भने अझ यो रहेछ भनेर उहाँहरूले बुझ्नुहुन्छ भनेर हामीले एउटा कानुनी साक्षरता तालिम पनि राखेका थियौँ, उहाँहरूलाई पनि समावेश गरेका थियौँ। यही नै छ अहिलेसम्मको हाम्रो यहाँका केसहरूमा चाहिँ।
हस्।
समुदायको लागि समुदायको आवाज, रेडियो धादिङ 106 मेगाहर्ज।